प्रथम सबैलाई नमस्कार र फर्स्टपल्ट हाम्रो दाजुभाइ सङ्घ सब परिवार मेम्बरहरूलाई धेरै धेरै गणेश पूजाको हार्दिक शुभकामना व्यक्त गर्दैछु। र यसपालि हाम्रो गणेश मन्दिर जहाँनिर हामीले गणेश मन्दिर बनाएको छौँ, त्यो जग्गामा आज भव्य तरिकाले चरु अथवा यहाँ गणेश पूजा गरिँदैछौँ। सबैजना सपरिवार मिली र हाम्रा गाउँका सबै सदस्यहरू, परिवारहरू लागि मिली सबैजना गणेश पूजामा पूजा गरिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ। र यसपालिको गणेश पूजामा सबैजनालाई धेरै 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 धेरैभन्दा धेरै धन्यवाद छ। र तपाईँहरूको साथ पाएर यसपालि पूजा हाम्रो राम्रो तरिकाले भयो र आउँदो समय पनि यसरी नै हाम्रो गणेश पूजालाई पूजा गर्नु पाऊँ। सब परिवार, हाम्रो डोल्मा दाजुभाइ सङ्घका सबै मेम्बरहरू अथवा फ्यामिलीहरू सबै साथमा पूजा गर्नु पाऊँ। यसरी नै मन खुसी पारौँ, आफ्नो आफ्नो भित्र सबै डरलाई हटाउनुहोस् र गणेशजीको आशीर्वाद लिएर अगाडि बढ्नुहोस् भनी यही प्रार्थना गर्छु। र सबैजना हेर्न सक्नुहुन्छ, सब हातमा फुल लिएर गणेशको भावमा डुब्नु भएको छ, बस्नु भएको छ, प्रार्थना गर्नुहुँदैछ। आउँदो समय पनि हामीले यसरी नै पूजा गर्नु पाऊँ र कति खुसी लाग्छ गाउँको सबैजना यसरी बसेर साथमा पूजा गर्नु पाउँदा अझै धेरै राम्रो लाग्छ। गणेशजीको आगमनले तपाईँको जीवनमा सकारात्मक ऊर्जा र आनन्द भरिदियोस्। अहङ्कारको नाश गरी आफ्नो शक्तिलाई सही दिशामा प्रयोग गर्नुहोस्। गणेश पूजाको शुभकामना अतिरिक्त सबैजनालाई। गणपति बाप्पा मोरया। तपाईँको घर प्रेम, हाँसो र भक्तिले भरियोस्। गणेशजीको गणपति बाप्पा मोरया। तपाईँको घर प्रेम, हाँसो र भक्तिले भरियोस्। मोदकको मिठास जस्तै तपाईँको जीवन पनि मिठासले भरियोस्। जसरी हरेक शुभ कार्यको सुरुवात गणेशको पूजाबाट हुन्छ, त्यसरी नै तपाईँको हरेक नयाँ प्रयासमा सफलता प्राप्त होस्। ज्ञान र बुद्धि लागि बुद्धिका दाता भगवान गणेशले तपाईँको मनमा ज्ञानको दियो बालिदिउन्। जसरी गणेशजीलाई प्रथम पूज्य मानिन्छ, त्यसरी नै तपाईँको ज्ञानले तपाईँलाई जीवनमा सर्वोच्च स्थानमा पुर्याओस् भन्दै म पनि यहाँबाट सन्देश दिँदैछु। र साथै सपरिवार आउँदो समयमा हामीले यसरी नै सपरिवार मिली पूजा गर्न पाऊँ र आज धेरै खुसी लाग्छ यस प्रकारले हामीले पूजा गर्नु पाउँदाखेरि। र आउँदो समयमा योभन्दा पनि अझै डबल होस् पूजा गर्ने ठाउँमा, जग्गामा, हाम्रो मन्दिरमा, ताकि जग्गाको लागि हामीहरू बाटोसम्म लाइन लाग्नु पाऊँ। हे गणेश भगवान, म पनि यही प्रार्थना गर्छु र आफ्नो भित्रको सबै डरलाई हटाएर गणेशको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ। के गर्नु, गणेश भगवानको पूजा गर्नु पाउँदा मन खुसी लाग्छ, किनकि बुद्धिको दाता गणेश भगवान हो। तपाईँको मनमा ज्ञानको दियो बालिदिउन्। जसरी गणेशजीलाई प्रथम पूज्य मानिन्छ, त्यसरी नै तपाईँको ज्ञानले तपाईँलाई जीवनमा सर्वोच्च स्थान दिउन्। गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया। र आउँदो समयमा योभन्दा भव्य तरिकाले पूजा गर्नु पाऊँ। जय श्री गणेशाय नमः। जय डिडिबी।